खाजा खाँदैछौँ। भेज चाउमिनको। लुगा किन्न नसके पनि हामी चाहिँ लुगामाथि सुत्छौँ है साथीहरू, आउनु होला कुर्ता लिन। हामी चाहिँ कुर्तामाथि सुतेर जाने हो, किन्ने होइन। हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ, तर बाटोमा भुल्छौँ के। ल हामी चाहिँ लागेको अब यसरी बारी बोकेर। इस इस। कडा छ कडा। हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो भिडियोमा। म चाहिँ धेरै समयपछि फेरि पनि तपाईहरुको सामु उपस्थित भइसकेको छु र म चाहिँ आज जाँदैछु उता। कहाँ जाँदैछु त्यो त अब तपाईहरुले भिडियो हेरेर थाहा पाउनुहुनेछ। र म चाहिँ अहिले एक्लै छु, त्यहाँबाट बहिनी छ, हामी दुईजना भएर कहाँ जाँदैछौँ, के के गर्छौँ त्यो त तपाईहरुले देख्न सक्नुहुनेछ। अहिले चाहिँ लागेको रुसिङको लुगा पसलमा छौँ। तिजको लागि नयाँ नयाँ लुगा किन्न चाहनुहुन्छ भने यहाँ आउनुहोला। खाजा खाँदैछौँ। भेज चाउमिनको। हामी फेरि खाँदैछौँ। ए सुट्याएर यो देख्नु पर्ने।
अच्छा, सुँगुरको मोबाइल कसो हो? मेरो मोबाइल चाहिँ मिठो लाग्छ। आइफोन।
हामी यहीँ पसलमा छौँ। बाहिर चाहिँ पानी परेको छ। आउनुहोला हाम्रो रुसिङ बजारमा तिजको लागि सपिङ गर्न। लुगा किन्न नसके पनि हामी चाहिँ लुगामाथि सुत्छौँ है साथीहरू, आउनुहोला कुर्ता लिन। हामी चाहिँ कुर्तामाथि सुतेर जाने हो, किन्ने होइन। हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ, तर बाटोमा भुल्छौँ के गर्छौँ थाहा छैन, हेर्दै गर्नुहोला। झोला यता यता झोला छ अनि यता म छु, यता हाम्रो रसु हुनुहुन्छ। यो पछाडिको चाहिँ हामी योभन्दा कति वर्ष एक दशक हो कि कति दशक अगाडि पढेको स्कुल। यहाँ चाहिँ म छु। भ्यूहरू हेर्नुहोस्, यस्तो छ, तर कस्तो राम्रो देखेछ हौ यो। यता चाहिँ हाम्रो रसु हुनुहुन्छ, एक ट्र्याक्टर सामान बोकेर। आइया, यस्तै छ गाउँले जीवन, के गर्नु। यहाँ चाहिँ के भन्छ, ऊ त्यो माथि जाने बाटो घुम्न आउनु होला। अहिले चाहिँ हामी मल किन्नका लागि जाँदैछौँ। यति धेरै भारी बोकेर जानुपर्ने हुन्छ। अहिले चाहिँ रासायनिक मल किन्नका लागि जाँदैछौँ हामी उतापट्टि पसलमा। हामी चाहिँ मल किन्न भनेर आएको, तर मल बेच्ने पसलको मान्छे बित्नु भएको रहेछ, त्यही भएर हामी चाहिँ मल ल्याएनौँ। र अहिले चाहिँ हामी यो बाटो लाग्दैछौँ उस किन्नको लागि, जाँडको दबाई मर्चा किन्नको लागि यो बाटो जाँदैछौँ हामी। हाम्रो रासिनिसले भारी बढाउँदै हुनुहुन्छ। खै, माछा म पनि बनाउनु पर्ने हुन्छ। गरेको छ। हे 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 हे। भात चाहिँ माले नि होला। भात चाहिँ लिएर माले।
बिस्कुट र कान्डुबाजीको जुस सुस मालाङ।
बिस्कुट त पच्यात पछि छन केटी। नपराउनु नि त है। ए, हत्तेरिका। चा उसा लागि पर्स नुकुलाले। चा 100 रुपियाँ हो है। निक्ली काम बे।
इसी गुड नाइट को छेउ मसिना हिना ओ जोलाई।
राखो।
काट डरन छाना रहेन छ।
लुङकोन फ्याट।
बुहारी आबटे।
हँ?
आबटे।
भाले? भाले पैसा र माला के सामान मै के होला नि।
र आबे के बाटा हो।
भारी पोको पुन्ड्रो।
ओजन कुर्छन् पेला बारी।
ओजन खास।
ओजन खाके डढ सिटिकै।
ए, मिल्यो, मिल्यो। यस्तै छ।
रेडी हाल्छ, रेडी।
ल, हामी चाहिँ लागेको अब यसरी भारी बोकेर। कस्तो घाम लागिरहेको छ। बसिरहेको छु। रसु चाहिँ उता पानी लिन गएको छ। अनि हामी चाहिँ यहाँ एकछिन बसेर पानी खाएर जान्छौँ बिस्तारै। घर त कतिखेर पुगिन्छ थाहा छैन।
सस्तो होला है।
मिनी जालो छ। नाङ्गा।
गा हजुर, गा। मिनी टमी काटेन आउँदैन फेरि किन। लाख बटी जुटो नुग्रा चर्को बर्मी चाहिँ चाउचाउ अलिकति माटो छिन्छ।
सुराइ।
ढाका टोपी
बल्ल। त्यहाँ पसलमा पनि भुल्न थियो, अनि पसलबाट सामानहरू किनेर फेरि अझ फेरि यहाँ जानु छ, हामी यहाँ बस्नु छ एउटा घरमा। अनि त्यसपछि बल्ल हामी घरतिर लाग्छौँ। धनियाँ रहेछ, टिपेर लानु पर्यो। कस्तो कस्तो मनपर्छ हौ मलाई। मैले चाहिँ यति टिपे धनियाँ चाहिँ बोल्नु अब स्याके। अनि चौमी काठा लेखेके इमा।
नागाले मागाले। चाहिँ रहेको छ रुसिङ गाउँपालिका वडा नम्बर 7 स्थित छत्तीमुन गाउँ जाने बाटो। कोही कसैलाई घुम्न मन लाग्छ भने आउनुहोला, यस्तो बाटो हिँड्न पाउनुहुन्छ। यहाँबाट चाहिँ स्वर्ग देख्न सक्नुहुनेछ हजुरहरूले। म चाहिँ जाँदैछु यो बाटो। यस्तो छ हाम्रो बाटो। ओइ, कस्तो ठोकिएको यार। इस, इस, इस। कडा छ कडा। यहाँबाट चाहिँ खोला देख्न सक्नुहुनेछ। यहाँबाट माथि पहाडको चुचुरो, यहाँबाट अगाडि हेर्नुभयो भने रहसु थापालाई देख्न, यहाँबाट हेर्नुहुन्छ भने मलाई देख्न सक्नुहुन्छ। आउनुहोला घुम्नका लागि, टिकटको पैसा लाग्दैन, फ्री हो। यस्तो छ बाटो। फाइनली म चाहिँ अहिले घर आइपुगिसकेको छु र मैले चाहिँ अब के गर्छु त, घाँस छ कि छैन घाँस हेर्नुपर्छ। घाँस छैन भने घाँस काट्न जानुपर्छ, होइन भने अब खाना बनाउनेतिर लाग्नुपर्छ। आज चाहिँ हामी छिटै आइपुग्यौँ घर। घाँस त छैन रहेछ, छ नि त, तर हाम्रो मम्मी काट्न जानुभएको छ होला। एकचोटि फोन गरेर सोध्नु पर्यो, घाँस काट्ने हो कि के गर्ने हो भनेर। अनि त्यसपछि चाहिँ काम सुरु हुन्छ, हेर्दै गर्नुहोला। ल, म चाहिँ अहिले यहाँ घाँस काट्नको लागि बारीमा आइपुगेको छु। धेरै त काट्दैन, त्यस्तै 2-3 मुठा भयो भने घाँस काट्नुपर्छ। अब चाहिँ म घाँस काट्छु, त्यसपछि फेरि हामी भेट्ने नै छौँ। म चाहिँ अहिले लसुन काटिसकेपछि म घर जान्छु। त्यसपछि चाहिँ अब यो जिरा धनियाँ जिरा धनियाँ चाहिँ फेरि टमाटर हालिदिनु पर्ने हुन्छ। टमाटर पनि छिटो परिसक्यो। त्यसपछि म राख्दैछु मिक्स मसला। मिक्स मसला बढी युज गर्छु। मिक्स मसला हल्का ग्रेभी गर्नुपर्छ पानी चाहिँ अब यहाँ थोरै पानी।
त्यसपछि यो चाहिँ टाढो पानीमा मैले केराको राख्छु। ग्रेभी दाल पनि साइडमा टक्क यो पछि जान्छु।